नमस्कार, आजको यो भिडियोमा मैले कक्षा 12 को एकाउन्ट विषय अन्तर्गत रहेर एकाउन्टिङ फर मेटेरियलबाट पेरियोडिक इन्भेन्ट्री सिस्टमको तरिकाबाट चाहिँ यो हाम्रो इक्जाम रिलेटेड क्वेसन सोलुसन गर्ने र पेरियोडिक इन्भेन्ट्री सिस्टमबाट हामीले आउने मार्क्स भनेको चाहिँ 3 मार्क्सको हो। अब हामीले कसरी चाहिँ 3 मार्क्स ल्याउन सक्छौँ भन्ने कुरा यसबाट चाहिँ मैले एकदमै पर्फेक्ट बनाएर हजुरहरूलाई चाहिँ पठाउने छु। किनभने हजुरहरूले यो भिडियो अन्तिमसम्म हेर्नुभयो भने पेरियोडिक इन्भेन्ट्री सिस्टममा कुनै पनि समस्या हुँदैन। किन हुँदैन भन्दा किनभने मैले केही ट्रिकहरू पनि भनिदिन्छु र यहाँ गर्नुपर्ने कारण भन्नु खोजेको कारण चाहिँ के हो, जस्तो कि यहाँ केही सूत्रहरू अगाडि देखिरहनु भएको छ। अब यी फर्मुलाहरू हजुरले घोकेर होइन कि आफै बुझेर चाहिँ कसरी लेख्न सक्नुहुन्छ त्यो तरिकाबाट बुझाउने छु। र अन्तिममा एउटा क्वेसन सोलुसन गरिनेछ भिडियो लामो भएन भने। यदि भिडियो लामो भयो भने अर्को भिडियोमा सम्पूर्ण एकदमै पर्फेक्ट तरिकाबाट नै एउटा चाहिँ क्वेसन सोलुसन गरिन्छ। अब हजुरले अगाडि देख्न सक्नुभएको छ। अब यहाँ भनेको छ पेरियोडिक इन्भेन्ट्री सिस्टम। अगाडिको हामीले पिरपेचुअलबाट गरिसकेका छौँ लिफो फिफो मेथडबाट। यदि हेर्नुभएको छैन भने भिडियो हेर्नुहोला। मैले चाहिँ यस युट्युब च्यानलको डिस्क्रिप्सनमा अथवा यस युट्युब च्यानलको प्लेलिस्टबाट हेर्न सक्नुहुन्छ। अनि अब अहिले चाहिँ पेरियोडिक इन्भेन्ट्री सिस्टम, अब हामीलाई एउटा क्वेसन आउने हो 3 मार्क्समा। अब जस्तो कि यसभन्दा अगाडि चाहिँ पिरियोडिकबाट आएको थियो अघिल्लो वर्ष भने, त्यसभन्दा अघिल्लो वर्षमा चाहिँ पिरपेचुअलबाट आएको थियो। अब कुन आउँछ भन्ने कुरा ग्यारेन्टी हुँदैन, तर पनि यो अहिले नयाँ भएको कारणले गर्दा यो आउन सक्ने सम्भावना एकदमै बढी छ। अब यहाँ टोटल कस्ट, अब हामीले यसमा बुझ्नुपर्ने कुरा एउटा चाहिँ first step, second step, third step र फोर्थ स्टेप, यी चारवटा स्टेप हजुरले बुझ्नुभयो भने केही पनि समस्या छैन। अब पहिलो स्टेपको बारेमा हामीले छलफल गरौँ। अब पहिलो स्टेप भनेको total goods available for sales भन्छ कि। अब यहाँ बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दा total goods available for sale, बेच्नको लागि हामीसँग कति सामान छन् भन्ने कुरा यसले बताउँछ। अब यो हामीले निकाल्नुपर्छ। यदि डब्लुएसी मेथडबाट क्वेसनले भनेको छ भने यो हामीले निकाल्नै पर्छ। अब कसरी निकाल्ने भन्ने कुरा भनिन्छ। अब हाम्रो बेच्नको लागि चाहिँ कति सामान छन् भन्ने कुरा, अब हजुरले क्वेसन हेर्नुहोस्, अर्थात् सूत्र हेर्नुहोस्, beginning inventory unit plus purchase unit। अब यहाँ हजुरले घोक्नुहुन्छ beginning inventory unit plus purchase unit भनेर हजुरले घोक्नुहुन्छ, तर नघोक्नुहोस्। किन नघोक्नुहोस् भन्दा अब total goods available for sale भनेको छ नि, बिक्री गर्नको लागि चाहिँ कति गुड्सहरू चाहिँ एभाइलेबल छ भन्ने कुरा यसले बताउने। अब बिक्री गर्नका लागि कति हुन्छ भन्ने कुरा आफै माइन्डमा राख्नुहोस्। हजुरको एउटा चाहिँ ओपनिङ स्टक हुन्छ, अर्थात् अब यसलाई बिगिनिङ इन्भेन्ट्री पनि भनिन्छ, ओपनिङ स्टक, त्यसपछि खरिद गरेको कुरा नै बेच्ने हो। एउटा सुरुको स्टक, त्यसपछि खरिद गरेको स्टक, दुईवटा भए, सुरुको स्टक, खरिद गरेको स्टक, दुईवटा स्टक मात्र हुन्छ भने अब यो सूत्र पनि त्यही मिलाएर नै लेखेको हो नि त। अब beginning inventory unit plus purchase unit, यसको मतलब के भन्दा पहिला ओपनिङ स्टक प्लस अब जति पनि खरिद गरिन्छ त्यो युनिट भनेको युनिटलाई जोड्नु पर्यो। यदि क्वेसनमा युनिट दिएको हुन्छ, अब बिगिनिङ इन्भेन्ट्रीको युनिट कति छ प्लस अब पर्चेजको युनिट क्रमशः बढ्दै जान्छ। यति कुरा बुझ्नुहोस्, यति बुझिसकेपछि क्लियर हुन्छ। Beginning inventory unit plus purchase unit। अब चाहिँ अर्को हेरौँ है त। अब अर्को भनेको छ calculation of the cost of goods available for sale। यो एकदमै महत्त्वपूर्ण छ। अब हजुरले बुझ्नुपर्ने कुरा पनि धेरै छैन। यहाँ भनेको छ कि गुड्स एभाइलेबल फर सेल, जुन अगाडि हामीले निकालियौँ कस्ट अफ अर्थात् गुड्स एभाइलेबल फर सेल भनेर जसरी यहाँ माथि निकालियौँ नि, अब यसको नै लागत हो कि कस्ट मात्र थपेको। अब यो यहाँ जति पनि युनिट आयो नि, ती युनिटको लागत निकाल्ने हो। लागत निकाल्नको लागि के गर्ने, त्यहाँ दिएका युनिट इन्टु तिनीहरूको रकम हान्नु पर्यो, अर्थात् लागत, एउटाको लागत। त्यो गरिसकेपछि हाम्रो के आउँछ भन्दा cost of goods available for sale। अब यसलाई कसरी निकालिन्छ भन्दा जस्तो कि अगाडि माथि र हामीले लेख्यौँ नि बिगिनिङ इन्भेन्ट्री युनिट भनेर, त्यो बिगिनिङ इन्भेन्ट्री युनिटको लागत अर्थात् युनिट इन्टु त्यसको लागत, जस्तो कि 600 unit at the rate rupees 5 छ भने 600 इन्टु 5 गर्नु पऱ्यो कि, प्लस कस्ट अफ पर्चेज, जति पनि पर्चेज गरिएको छ, जति पनि खरिद गरिएको छ त्यसको चाहिँ कस्ट चाहियो।
यसको मतलब पर्चेज गरियो, जस्तै जनवरी 1मा 400 सामान पर्चेज गरियो, 5को दरले 400 इन्टु 5, 2मा अब प्लस गर्दै जानु पर्यो जति छ। ल, अब बुझ्नुपर्ने कुरा भनेको के हो भन्दा अब गुड्स एभाइलेबल फर सेल, बेच्नको लागि जति पनि सामान हामीले निकालिएको छ नि त्यसको नै कस्ट हो कि। अब यो हामीलाई 1 मार्क्समा सोधिरहेकै हो। अब यो 1 मार्क्सको, बाँकी अर्को 1 मार्क्सको गरेर हामीले 1 मार्क्स, त्यसपछि अझै अर्को गरेर 3 मार्क्स लिने हो। यसबाट 1 मार्क्स आउँछ। अनि अब चाहिँ हाम्रो तेस्रो स्टेप, यी तिनवटा स्टेप गर्नै पर्छ है त। ल, अब यहाँ भनेको छ calculation of cost of goods sold। अब कस्ट अफ गुड्स सोल्ड, अब धेरैले बुझ्नुपर्ने कुरा यसैमा छ, कस्ट अफ गुड्स सोल्ड। अब कस्ट अफ गुड्स सोल्ड भन्ने बित्तिकै बिक्री गरेका गुड्सको लागत चाहिँ कति हो त? अब यहाँ बिक्री गर्नको लागि भएका सामानको लागत निकालियो। अब यहाँ चाहिँ बिक्री गरेका सामानको लागत निकाल्नु पर्यो कि। अब बिक्री गरेका सामान भनेको कस्ट अफ गुड्स सोल्ड। अब जति पनि सामान बिक्री गरियो नि, अब बिक्री गरेका सामान भन्ने कुरा हजुरले कसरी बुझ्न सक्नुहुन्छ भन्दा बिक्री गरेका सामान हजुरलाई क्वेसनमै दिन्छ, सोल्ड, अब जति दिन सक्छ त्यहाँ सोल्ड युनिट्स भनेर त्यहाँ दिएको हुन्छ। ती युनिट्सहरू भनेका सेल्स युनिट हुन् भनेर हामीले लेख्नुपर्छ, सेल्स युनिट इन्टु अब कस्ट प्राइस। अब त्यो बिक्री गरेका सामानको लागत चाहिँ कति हो त भन्ने कुरा हामीले अब फेरि त्यहाँ लागत त दिएको हुँदैन। अब कसरी लागत निर्धारण गरिन्छ हो, यहाँ नै हाम्रो लिफो, फिफो र डब्लुएसी मेथड अर्थात् वेटेड एभरेज कस्ट मेथड भनेर हामीले बुझ्नु पर्यो। अब यदि फिफो मेथडबाट भनेको छ भने हजुरको जस्तो कि 1100 सामान छन्, अब पर्चेज गरेको पहिला ओपनिङ स्टक 500 छन्, त्यसबाट घटाउनु पर्यो। त्यसपछि अब पर्चेज क्रमैसँग जुन हामीले सोलुसनमा अहिले बुझिहाल्छौँ। त्यसैले फिफो भनेको फर्स्टबाट बेच्दै जाने हो, लिफो भनेको लास्टबाट बेच्दै जाने हो। अनि डब्लुएसी मेथड अनुसार तल एउटा सूत्र छ, त्यो कुरा मैले अहिले देखाइहाल्छु है त। ल, अब चाहिँ तेस्रो स्टेप क्लियर भइसकेपछि अब चौथो स्टेपमा जाउँ। अब यसमा हजुरले sales unit into cost price अर्थात् जति पनि सामान बिक्री गरेका छन् नि त्यो इन्टु अब त्यसको मूल्य हान्ने हो। यति गरी बुझे हुन्छ, अरू कुरा त हामीले सोलुसनमा बुझ्छौँ। अब चाहिँ अर्को फोर्थ स्टेज हेरौँ है त। र अब अर्को छ फोर्थ स्टेजमा calculation of value of ending inventory। अब यहाँ भन्नु value of ending inventory, ending इन्भेन्ट्रीको value हामीलाई चाहियो। अब यसको मतलब हाम्रो त चाहिएको क्लोजिङ इन्भेन्ट्री अर्थात् क्लोजिङ स्टक भनेर हामीले बुझ्यौँ। अब क्लोजिङ स्टक यहाँ कसरी निकाल्ने? अब बुझ्नुपर्ने कुरा भनेको एउटा कुरा यहाँ मैले लेख्छु। हजुरले हजुरसँग कति सामानको पैसा, सुरुमा भएका सामानको पैसाबाट बिक्री गरेका सामानको पैसा घटाउनु भयो भने हजुरको इन्डिङ इन्भेन्ट्री रहन्छ कि। अब हजुरसँग जति पनि cost of goods available for sale छ अर्थात् कस्ट छ जुन एभाइलेबल फर सेल बिक्री गर्नका लागि भएका सामग्रीको चाहिँ जति पनि कस्ट छ त्यसबाट बिक्री गरेका सामानको कस्ट घटाउने भने जति बाँकी रहन्छ नि त्यो नै इन्डिङ इन्भेन्ट्री हो कि। अब फर्स्टबाट सेकेन्ड घटाउँदा अर्थात् सेकेन्डबाट थर्ड घटाएर फोर्थ निकाल्ने हो, यही बुझ्नुहोस् न, सेकेन्डबाट थर्ड घटाएर फोर्थ निकाल्ने हो। क्लियर भइहाल्यो नि त। सेकेन्ड भनेको के हो, सेकेन्ड भनेको के हो, थर्ड भनेको के हो भने जस्तो सेकेन्ड भनेको cost of goods available for सेलबाट cost of goods sold घटाउनु पर्यो। अब यही कुरा यहाँ एन्सर जुन फर्मुला जस्तो कि cost of goods available for sale minus cost of goods sold। Cost of goods sold निकाल्ने तरिका अहिले अझै पनि हामीले बुझ्दै जान्छौँ र अब बुझ्नुपर्ने कुरा धेरै छैन। Cost of goods available for sale minus cost of goods sold भनेर हामीले बुझ्नु पर्यो। अब यो कसरी आउँछ भन्ने कुरा हामीले भर्खरै चर्चा गरेर आयौँ, यो कसरी आउँछ चर्चा गऱ्यौँ, अझै पनि हामीले चर्चा गर्छौँ है त। ल, यति कुरा बुझिसकेपछि यी चारवटा स्टेप गर्नुभयो भने 3 नम्बर मुख्य कुरा त सेकेन्ड स्टेप, थर्ड स्टेप र फोर्थ स्टेप हजुरले गर्नै पर्छ। यी तिनवटा गरे बापत एक एक गरेर 4 आउने हो, यति बुझ्नुहोस् है त। ल, अब मेन कुरा हाम्रो कस्ट अफ गुड्स सोल्डमा हुन्छ। अब समस्या अब जस्तो फर्स्ट र सेकेन्ड स्टेप त जस्तो सुकै क्वेसनमा पनि गर्ने तरिका त्यही हो, तर थर्ड स्टेपमा त अलिकति कन्फ्युजन हुनसक्छ किनभने कस्ट अफ गुड्स सोल्ड निकाल्ने हो। अब कस्ट अफ गुड्स सोल्ड निकाल्ने तरिका एउटा फिफो मेथड, एउटा लिफो मेथड अनि एउटा weighted average method, cost method भनेर भनिन्छ। अब यसमा बुझ्नु परेको कुरा अब बिक्री गरेका जति पनि वस्तु छन् तिनको चाहिँ कस्ट निकाल्ने हो। यसको मतलब सेल्स युनिट इन्टु कस्ट गर्नु पर्यो, बिक्री गरेका सामान इन्टु त्यसको मूल्य हान्ने हो। अब बिक्री गरेका सामान कसरी आउँछ, जस्तो कि फिफो मेथड त हजुरले बुझिहाल्नुभयो, फर्स्टबाट घटाउने हो, जुन कुरा हामीले क्वेसन सोलुसनमा मात्रै बुझ्न सक्छौँ। यताभन्दा मैले चाहिँ हजुरले जसरी बुझ्नुहुन्छ त्यो तरिकाबाट पढाइरहेको छु। अनि अर्को छ लिफो मेथड। लिफो मेथडले लास्टबाट भन्छ। अब लास्ट भनेको के हो, फर्स्ट भनेको के हो भन्ने कुरा त अगाडि प्रिपेचुअलमा हजुरले बुझिसक्नु भएको छ। यो म ढुक्क छु, यदि बुझ्नुभएको छैन भने भिडियो हेर्नुहुन्छ अगाडि। र अर्को वेटेड एभरेज कस्ट मेथड अनुसार हामीले बुझ्नुपर्दा अब यसमा बुझ्नुपर्ने कुरा भनेको केही छैन कि त्यही sales unit into cost price हो। अब कस्ट प्राइस भनेको चाहिँ निकाल्नु पर्छ कि वेटेज एभरेज मेथड। अब यसमा कस्ट प्राइस हामीले आफै राखिन्छ अनुमानमा, अब लिफोमा लास्टबाट, फिफोमा फर्स्टबाट। तर अब यसमा वेटेज एभरेज मेथडमा चाहिँ हजुरले गर्नुपर्ने कुरा के हो भन्दा जुन cost of goods available for sale जुन हाम्रो सेकेन्ड स्टेपमा गरियो नि, त्यसलाई टोटल युनिट्स एभाइलेबल फर सेलले चाहिँ भाग गर्ने। यसको मतलब हाम्रो सेकेन्ड स्टेप हामीले पढेको सेकेन्ड स्टेपबाट फर्स्ट स्टेपलाई भाग गर्ने, अर्थात् हामीले डिभाइड गर्ने। कसरी भन्दा cost of goods available for sale जति पनि बिक्री गर्न राखेका सामग्रीहरू थिए नि, त्यसको चाहिँ लागतले ती बिक्री गर्ने कति छन् त टोटल परिमाण, टोटल युनिट कति छन् त, त्यसलाई चाहिँ भाग गरेर निकाल्ने हो। अनि त्यसलाई सेल्स युनिटसित गर्ने। यसमा लास्ट पनि हेर्न परेन, फर्स्ट पनि हेर्न परेन। मुख्य कुरा गर्नुपर्ने total cost of goods available for sale upon total units available for sale भनेर हामीले लेख्नु पर्यो। र अब यसमा मनमा केही कुरा उब्जिन सक्छ, हामीलाई त यो FIFO method, LIFO method, weighted average मेथडबाट गर्दा त लामो हुन्छ भन्नु होला। तर हजुरलाई इक्जाममा या त फिफो मेथड भन्छ, या त लिफो भन्छ, या त वेटेड एभरेज कस्ट मेथड भन्छ, एउटा भन्ने हो। हजुरले बुझ्न त जान्न त तिनवटै पर्यो नि त, किनभने तिनवटैमा बराबर चान्स छ। त्यसैले अब चाहिँ एउटा क्वेसन सोल्युसन गरौँ, त्यसपछि त हजुर एकदमै क्लियर हुनुहुन्छ है त। अब यहाँ हेर्नुहोस्, थुप्रै क्वेसनहरू चाहिँ यहाँ छन्, तर मैले यहाँ 2 नम्बरको क्वेसन अहिले सोल्युसन गर्छु, किनभने यो क्वेसन मैले सजिलोको लागि सोल्युसन गर्छु र आउँदो भिडियोमा चाहिँ जस्तो कि 1 को क्वेसन सोल्युसन गर्छु, यस्तै क्रमैसँग अरू क्वेसन पनि सोल्युसन गर्छु र हजुरले तल देख्नुभएका क्वेसन पनि सोल्युसन गर्न सक्नुहुन्छ। तर अहिले चाहिँ हाम्रो पहिला सोल्युसनको कुरा हेरौँ र बाँकी एउटा एकदमै जटिल क्वेसन ल्याउँछु, त्यसबाट मैले के के कुरा बुझाउँछु भन्दा लिफो मेथड, फिफो मेथड र वेटेड एभरेज कस्ट मेथडबाट तिनवटै मेथडबाट गर्छु, त्यसमा थप बुझाउँछु। आज कन्सेप्टको भिडियो भएको कारणले गर्दा एउटा यो क्वेसन सोल्युसन गरौँ, गर्ने तरिका बुझौँ मात्र। अब यहाँ भनेको छ following are the store transaction for the month of Ashwin भनेको छ। अब ओपनिङ इन्भेन्ट्री जुन ओपनिङ स्टक जुन बिगिनिङ इन्भेन्ट्री भनेर हामीले अगाडि हेरिसकेका छौँ 205 का दरले, अनि पर्चेज चाहिँ 500 अब 6 का दरले, अर्को पर्चेज छ 700 7 का दरले, अनि अर्को total sales during the month of Ashwin 1100 unit चाहिँ सेल्स छ। अब गर्ने तरिका अहिले बुझ्छौँ। अब भनेको छ हामीलाई निकाल्न भनेको छ cost of goods sold and cost of ending inventory। अब लिफो मेथड युज गरेर भनिसक्यो, क्लियर भयो। लिफो मेथड युज गर्ने हो, कस्ट अफ इन्भेन्ट्री अनि कस्ट अफ गुड्स सोल्ड, यति गरे बापत हामीले लिने भनेको 3 मार्क्स हो। ल अब हामीले गरिहालौँ है त। यो क्वेसन चाहिँ मैले यता पनि सारेको छु, हेर्न सक्नुहुन्छ। अब मैले चाहिँ यहाँ धेरै कुरा सारेको छैन, हामीलाई लेख्न सजिलो होस् भन्ने उद्देश्यले थोरै कुरा मात्र यहाँ लेखेको छु, बाँकी कुरा अब हामीले सोल्युसनमै लागौँ है त। ल अब हाम्रो स्टेप हेर्नु पर्यो। जस्तो कि अब हामीले मैले अगाडि जुन तरिकाबाट बुझाएँ नि, अब यहाँ first step, second step, third step, fourth step यही अनुसार लेख्छु, त्यसपछि हजुरले बुझ्नुहुन्छ कि जस्तो फर्स्ट स्टेपमा हामीले गर्नुपर्ने काम के हो भन्दा total goods available भनेर हामीले लेख्नु पर्यो, फर सेल। ल अब total goods available for sale। अब यसको सूत्र हजुरलाई त भर्खरै मैले भने, अब हामीसँग कति सामान चाहिँ बिक्री गर्नका लागि एभाइलेबल छन्, यसको मतलब units of beginning inventory अनि plus purchase units ल।
के बुझ्नुभयो भन्दा बिगिनिङ इन्भेन्ट्रीका युनिट र पर्चेज गरेका युनिट नै बिक्री गर्नका लागि एभाइलेबल छन् भन्ने कुरा बुझ्नु पर्यो। अब बिगिनिङ युनिट्स भन्ने बित्तिकै ओपनिङका युनिट मात्र है त, 200 युनिट्स प्लस पर्चेज युनिट भनेका क्रमैसँग जोड्नु पर्यो, 500 युनिट प्लस 700 युनिट भनेको टोटल कति युनिट आयो भन्दा 500 700 200 भनेको 700 500 1200 2 1400 युनिट, 1400 युनिट्स भनेर। ल, यो भनेको हाम्रो पहिलो स्टेप क्लियर भयो। हामीले बुझे अनुसारको पहिलो स्टेप त एकदमै राम्रोसँग नै क्लियर भयो। अब हामी सेकेन्ड स्टेपमा जाउँ है त। ल, सेकेन्ड स्टेपमा गर्नु भनेको हाम्रो के हो भन्दा क्यालकुलेसन, ल क्यालकुलेसन अफ कस्ट। हाम्रो क्वेसनले के सोधेको छ भन्ने कुरा पनि हामीले खासै नहेरे हुन्छ, हाम्रो कन्सेप्ट छ, त्यसपछि हाम्रो कुन मेथड भनेको छ त्यहाँ रिक्वायरमा हल्का हेर्नु त पर्यो, क्वेसन नहेरिकन त हामीले एन्सर लेख्न सकिँदैन। अब हाम्रो calculation of cost of goods sold भन्नुभन्दा पनि अब cost of goods available for sale लेखौँ न पहिला त। गुड्स एभाइलेबल भनेर हामीले गर्नु पर्यो। ल, फर सेल। अब बुझ्ने हो कि हाम्रो अगाडि हामीले सूत्र त हेऱ्यौँ, तर पनि हामीले बुझ्नु पर्ने जस्तो calculation of cost of goods available for sale, बिक्री गर्नका लागि कति गुड्स एभाइलेबल छन् भनेको छ। अब बिक्री गर्नका लागि एभाइलेबल गुड्स कति छन् भन्ने कुरा त हामीले निकालिसक्यौँ। त्यो एभाइलेबल गुड्सको चाहिँ कस्ट कति हो त अन्त 1400 इन्टु यसको कस्ट कति हो भन्ने कुरा। अब कसरी निकाल्नु पर्यो? अब value of beginning inventory, beginning inventory, यो ओपनिङ स्टक पनि भन्छ है त, इन्भेन्ट्री ल plus cost of purchase, cost of purchase एकदमै सजिलो छ के यो त। ल, अब भ्यालु अफ बिगिनिङ इन्भेन्ट्री, अब बिगिनिङ इन्भेन्ट्री कतिवटा छन् त्यसको भ्यालु हो कि, जस्तो कि 200 बिगिनिङ इन्भेन्ट्री हुन् त्यसको भ्यालु भनेको 5 छ र प्लस अब कस्ट अफ पर्चेज भनेको छ, पर्चेजका युनिटहरू कति छन् क्रमैसँग लेख्नु पर्यो है त। 500 युनिट छन्, यसको कस्ट भनेको 6 हो, प्लस 700 युनिट छन्, यसको कस्ट भनेको 7 हो। भनिसकेपछि अब 5 दुना 10, 0 0 प्लस 6 पञ्चे 30, 0 0 प्लस 7 7 49, 0 0। ल, अब यो सबैलाई टोटल गरौँ। जस्तो कि मैले चाहिँ यहाँ जस्तो 4000 3 7000 8900 है त, 8900 त्यही नै आउँछ होला, 4000 4000 8900 900। अब एउटा कुरा यहाँ चाहिँ रुपिज लेख्न नभुल्नु होला। ल, अब यो सेकेन्ड स्टेप पनि हामी क्लियर भयो। यति गरे बापत हाम्रो 1 मार्क्स आउँछ। जस्तै डब्लुएसी मेथड भनेको छैन भने हजुरले यो नबनाउँदा पनि हुन्छ, तर मैले त बुझाउनका लागि बनाएको, किनभने सबैलाई काम लागोस् सबै मेथडमा भनेर। ल, अब चाहिँ हामी थर्ड स्टेपमा जाउँ है त। ल, थर्ड स्टेपमा हामी गयौँ। अब थर्ड स्टेप पनि एकदमै सजिलो छ, हजुरले बुझ्नुपर्ने कुरा केही नै छैन। अब हामीलाई मुख्यतया क्वेसनले भनेकै कस्ट अफ गुड्स सोल्ड हो, अब हामीले त्यही निकालौँ। Calculation of cost of goods sold भनेर लेख्नु पर्यो है त। ल, अब कस्ट अफ गुड्स सोल्ड अर्थात् बिक्री गरिसकेका, अब यहाँ सबै थिए बिक्री गर्नको लागि कति छन् भने अब बिक्री गरिसकेका जति पनि गुड्स छन् त्यसको चाहिँ लागत सोधेको छ। अब भनिसकेपछि एउटा त सेल्स युनिट भइहाल्यो, सेल्स युनिट बिक्री गरेका सेल्स युनिट कति छन् इन्टु अब त्यसको चाहिँ प्राइस के, कस्ट प्राइस, प्राइस भनेको चाहिँ कति हो भन्दा पर युनिटको के, एउटाको युनिटको, एउटा युनिटको भनेर। अब हजुरले बुझ्नुपर्ने कुरा यही हो कि, जस्तो कि यहाँ अब हामीले लेख्न सकिन्छ, यहाँबाट हामीले लेख्न सकिन्छ कि लिफो मेथड, लिफो मेथड, ल मेथड, लिफो मेथड है त। अब लिफो मेथड के हो, फिफो मेथड के हो, हामीले किन आवश्यक पर्छ भन्ने कुरा यहीबाट हो कि पत्ता लगाउने। जस्तो कि अब हामीले यसो क्वेसन हेरौँ। ल, अब यहाँ क्वेसनमा हामीले बुझ्न सकिन्छ लिफोले कसरी के कुरा बताउँछ, फिफोले के। यदि हामीलाई क्वेसनमा लिफो भनेको भए हामीले लिफो भनिसकेपछि त लास्ट अर्डर हो, त्यसैले पहिला 700 युनिट बिक्री गरिन्थ्यो। टोटल 1100 युनिट हुन् भने 700 युनिट पहिल्यै बिक्री गरिन्थ्यो। त्यसपछि बाँकी कति रह्यो? 1100 माइनस 700 भनेको हो चाहिँ 400, 400 युनिट चाहिँ 500बाट बिक्री गरिन्थ्यो। यदि क्वेसनले फिफो मेथड भनेको भए हामीले के गरिन्थ्यो? पहिला फिफोले त फर्स्टबाट भन्छ, पहिला 200 बिक्री गरिन्थ्यो, त्यसपछि 500 बिक्री गरिन्थ्यो। भनेको कति आउँछ भन्दा 200 500 700 भइसक्यो। अब 1100 माइनस 700 भनेको 400 चाहिँ 700बाट घटाइन्थ्यो। यो तरिका लिफोले तलबाट हेर्नु पर्यो। अब अर्को कुरा हो वेटेड एभरेज कस्ट मेथडले के भन्छ भन्दा यो हेर्दै हेर्दैन कि या लास्ट या फर्स्ट, यो केही पनि हेर्दैन। उसले केवल हेर्ने भनेको जुन हाम्रो भर्खरै यहाँ निकाल्यौँ, यहाँ हेर्नु। अब यो बनाउनुको कारण नै हो। अब cost of goods available for sale divided by cost goods available for sale गरेर हामीले लेखिन्थ्यो। के निकाल्न? Sales unit into cost price भनेको कसरी, कस्ट प्राइस कसरी आउँछ भन्दा cost of goods available for sale upon goods available for sale भनिन्थ्यो। फरक के छ भन्दा यसमा कस्ट छ, यसमा चाहिँ कस्ट छैन। यो युनिट हो, यो चाहिँ लागत हो भनेर बुझ्नु पर्यो। ल अब यति कुरा बुझ्नुहोस्। अब हामी त क्वेसन अनुसार नै जान्छौँ। अब हामीलाई क्वेसनले त भनेको छ लिफो मेथड प्रयोग गर्न भनेको छ। लिफो मेथडमा 1100 हामीसँग युनिट छन्, जहाँ चाहिँ 700 7का दरले जान्छ भने बाँकी कति रहन्छ? 400 6का दरले जान्छ है त। ल हामीले गर्नुपर्ने कारण काम यति हो। अब यहाँ लेखिहाल्छु है त। जस्तो कि सेल्स युनिट हामीले फेरि सेल्स युनिट 1100 छ भनेर 1100 लेख्ने होइन कि डब्लुएसी मेथडमा हामीले लेखिन्छ। अनि यसमा चाहिँ सेल्स युनिटमा हाम्रो के आउँछ भन्दा लिफोले लास्टको युनिटबाट गर्छ। जस्तो कि 700 युनिट 7का दरले प्लस 1100 हुन्। अब 700बाट चाहिँ कति बाँकी रह्यो? 400 र 400 युनिट, 500बाट 400 युनिट आयो। अब बाँकी त्यहाँ 100 रह्यो भन्ने कुरा हामीले सम्झिनु पऱ्यो। यदि 600 युनिट बाँकी रहन्थ्यो भने 500 युनिट 500 इन्टु 6 र अझ माथितिर गएर 200बाट 100 निक्लिन्थ्यो। तर यहाँ जे भनेको छ त्यही अनुसार गरौँ। यो कुरा त बुझ्नुभएकै छ। 7 7 49, 0 0 प्लस 6 चौको 24, 0 0। ल अब टोटल कति आउँछ भन्दा 4000 2000 6000, 6000 7000, अब 300 है त, 7300। ल रुपिस 7300 भनेर हाम्रो एन्सर आयो। यति गरे बापत फेरि अर्को एक मार्क्स पायो, यति गरे बापत एक मार्क्स पायो, अझै एक मार्क्सको लागि हामीले गर्न बाँकी छ। ल अब अर्को भनेको हाम्रो के छ भन्दा ending inventory, calculation of value of ending inventory भनेर हामीले गर्न बाँकी छ है त। ल अब हामीले निकालिहालौँ न। अब हाम्रो थर्ड स्टेपसम्म पनि क्लियर छ। अब हामी फोर्थ स्टेप, जुन मैले सुरुको स्टेप जे बताएको थिएँ त्यही अनुसार हामीले गऱ्यौँ भने हाम्रो एकदमै सजिलोसँग गरिन्छ। ल calculation of value of ending inventory, ending inventory भनेर हामीले लेख्नु पर्यो है त। ल इन्भेन्ट्री। ल अब यसको फेरि हजुरलाई थाहा भइसक्यो इन्डिङ इन्भेन्ट्री निकाल्ने कसरी भन्दा अब cost of goods available for sale, यो त हरेकमा काम लाग्यो कि तिनवटै मेथडमा नै यही भयो। अब cost of goods available level for sale minus cost of goods sold, cost of goods sold. ल अब cost of goods available for sale जुन हाम्रो अगाडि निकालेका थियौँ 8,900, 8,900बाट अब हाम्रो यो कस्ट अफ गुड्स सोल्ड 7,300, यसको मतलब दुई स्टेप मात्र बुझ्नको लागि त हजुरले दुई स्टेपबाट तिन स्टेप घटाउनु पर्यो कि सजिलो ट्रिक अनुसार बताउनुहुन्छ भने। यदि दीर्घकालीनको लागि हो भने त अब हामीसँग पहिला कति सामान थियो बिक्री गर्नका लागि अनि बिक्री गरेको कति छ त्यो घटाएर अन्तिमको निकाल्ने। अब जस्तै 10 हामीसँग टोटल 10 सामान थियो, हामीले 8 बिक्री गऱ्यौँ, अब अन्तिममा इन्डिङ इन्भेन्ट्री कति रह्यो? 2 रह्यो। यही हो तरिका, यति बुझ्नुहोस् कि।
क्लियर भयो नि त। जस्तो कि अब यहाँ 8900 छ अनि 7300 छ भने यसलाई चाहिँ म क्यालकुलेटर नै हानिहाल्छु, किनभने हाम्रो चाहिँ एकाउन्टमा यो क्यालकुलेसन नै बिग्रिन्छ कि। ल, भनेको 1600 रुपिज लेख्न चाहिँ नभुल्नु होला, 1600। ल हो, यो तरिकाबाट चाहिँ हामीले एकदमै सजिलोसँग लेख्न सक्छौँ। अब हजुरले जस्तो कि यहाँ हाम्रो चेन्ज हुने मात्रा भनेको फिफो मेथड, लिफो मेथड र डब्लुएसी मेथडमा यही हो। अब यहाँ फिफो लिफो मेथड भइहाल्यो। फिफो मेथड हुन्थ्यो भने मैले अगाडि सुरुमै भनिसकेँ कसरी गर्ने। अब यहाँ तलबाट आउँदैन, माथिबाट आउने। अनि डब्लुएसी मेथड भन्यो भने हाम्रो चाहिँ फर्स्टको सूत्र जुन मैले यहाँ देखाउँछु, हाम्रो डब्लुएसी मेथड भन्यो भने सेल्स युनिट हामीसँग जस्तो कि भर्खरै कति थिए, 1100 युनिट इन्टु अब total cost of goods available for sale भनेको जुन हाम्रो यहाँ सेकेन्ड स्टेपमा भनेको हाम्रो कति छ भन्दा सेकेन्ड स्टेप भनेको यो भइहाल्यो 8900। अनि कस्ट अफ गुड्स सोल्ड नभएर अनि अर्को चाहिँ फर्स्ट स्टेपको राख्नु पर्यो। जस्तो कि यहाँ total units available for sale भनेको हाम्रो बिक्री गर्नका लागि कति युनिट्स थिए भन्दा हामीले अगाडि निकालेका थियौँ 1400 युनिट्स, त्यही आउँछ। त्यसपछि हामीले क्यालकुलेसन गरेर निकाल्ने हो कस्ट अफ गुड्स सोल्ड। र अब यो जुन इन्डिङ इन्भेन्ट्री निकाल्ने तरिका त यही हो, cost of goods available for sale minus cost of goods sold। अब कस्ट अफ गुड्स सोल्ड त यहाँ आइहाल्छ, यो कुरा बुझ्नु पर्यो। ल, अब चाहिँ यो भिडियो मैले यहीँ अन्त्य गर्न चाहन्छु र आउँदो भिडियोमा चाहिँ मैले एकदमै अप्ठ्यारो क्वेसनलाई जुन लिफो मेथड, फिफो मेथड र डब्लुएसी मेथड अनुसार हामीले चाहिँ गरिन्छ। भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। फेरि हजुरलाई केही कुरा डाउट छ भने कमेन्ट गरिहाल्नुहोस् है त। ल, मन परे साथीलाई पनि सेयर गर्न चाहिँ नभुल्नुहोला, किनभने हजुरले मात्र सिक्ने होइन, हामी चाहिँ सिक्दै सिकाउँदै अगाडि बढ्नुपर्छ। र यस्तै प्रकारका एकाउन्टका भिडियोहरू यस युट्युब च्यानलमा एकाउन्टको मात्र होइन कि अन्य थुप्रै विषयका भिडियोहरू आएका छन्, आउँछन्। त्यसैले हेर्नको लागि यस युट्युब च्यानलको प्लेलिस्ट भिजिट गर्नुहोला र यस्तै प्रकारका नयाँ भिडियोको लागि हेर्नको लागि यस युट्युब च्यानललाई सब्सक्राइब र अल नोटिफिकेसन अन गर्न नभुल्नुहोला। र हजुरलाई भिडियो मन पर्यो होला, त्यसैले एउटा लाइक भने गरिहाल्नुहोस् है त। ल, हस् त, धन्यवाद।